अन्य सबै खालका योजनाहरू सामाजिक, आर्थिक सबै क्षेत्रमा हामीले फड्को मारेर जाने हामीले कबुल गरेर आएका छौँ। अब यहाँ भित्र बसेर काम गर्दा हामी के कर्मचारी के जनप्रतिनिधि हामी एउटै हुन सकेनौँ भने, एउटाले अर्काको मन भावना बुझ्न सकेनौँ भने हामी जनप्रतिनिधिले हामीले चुनाव जितेर आएका हौँ, कर्मचारी यहाँ तलब खान आएका हुन् भन्ने बुझाइराख्ने, अथवा कर्मचारीले हामी दिन गरेर हाम्रो महिना पकाउन आएका हौँ, जति दिन बस्ने हो यहाँ तलब खाएर बस्ने हो भन्ने खालको सोच बनायो भने यो गाउँपालिकाको, हाम्रो गाउँपालिका राम्रो गाउँपालिका शुद्धोधन गाउँपालिका हुन सक्दैन। मैले धेरै पटक यहाँसँग अनुरोध गरेको छु। हो, हाम्रो आउने बाटो फरक भए पनि काम गर्ने क्षेत्र एउटै हो, कार्यक्षेत्र एउटै भएको हुनाले उही एउटा घरको अभिभावक आमा या बुवा दुइटै अभिभावक हो, दुइटैको जिम्मेवारी दुइटैले बुझिदिएन भने म आमा हुँ के रे भन्ने अनि म बाउ हुँ के रे भन्ने भयो यदि भने त्यो घरका परिवार, त्यहाँका दाजुभाइ, इष्टमित्र, त्यति मात्रै नभए नाता कुटुम्बमा ज्वाइँ भान्जाले दुःख पाउँछ। तपाईँ हामीले अनुभव गरेको र हामी जनताले हामीलाई त्यस्तै अनुभव गरेका तर युवा नेतृत्व पठाएको छ। शुद्धोधन गाउँपालिकामा एकाजना बाहेक मै हो बुढो, सबै नयाँ नेतृत्व, नयाँ खालको जोस जाँगर लिएर यहाँ आउनुभएको छ। अनुहार देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। त्यो मात्रै होइन, संजोगले हाम्रा कर्मचारीहरू पनि मैले दाइ भन्नुपर्ने यहाँ सायद छैनन् जस्तो लाग्छ। त्यसो भएर यहाँ सबै साथीहरू नयाँ जोस जाँगरका साथ फिल्टर भएर हामी जान्छौँ भने शुद्धोधन जान्छौँ भनेर लोकसेवा पास गरेका अन्य विभिन्न तवरबाट आएका चाहिँ कर्मचारी साथीहरू पनि नयाँ जोस जाँगर बोकेको नयाँ खालको एउटा चाहिँ आकुरा लिएर आउनु भएको छ। नयाँ गुराँस पलाएको छ। यहाँ मान्छेहरूले हेर्दा तपाईँहरू सर्व शुद्धोधनमा पस्दा र निस्कँदा एउटा खालको नयाँ खुसी, नयाँ ऊर्जा बोकेका हुन्छन्। शुद्धोधनको कर्मचारी कुन हो, शुद्धोधनको तपाईँको जनप्रतिनिधि कुन हो है। तर सोचे जस्तो किन हुन सकेन भन्ने यहाँभित्र पीडा भएको छ। कतिपय वार्डध्यक्षहरूले मनमा राखेको कुरा कतिपयले चाहिँ वकाल्नु भयो, कतिपयले गाँठो पारेर राख्नु भएको छ है। अब यो मैले भनिरहने कुरा चाहिँ होइन। अब यो समस्या भनेको कर्मचारी र तपाईँको जनप्रतिनिधिको विश्वासको वातावरण र सहयोगी भावना र भूमिकाको कुरा हो। यहाँ चाहे हामीले प्राविधिकका कुरा गरौँ, चाहे तपाईँको हामीले प्रशासनका कुरा गरौँ, चाहे हामी गोपनीयताका कुरा गरौँ, हो बाहिर हल्ला त बेसनी भएको छ। मलाई बाहिरको हल्ला सुन्दा कस्तो कस्तो मन साँगुरो हुन्थ्यो। अस्ति म एउटा कार्यक्रममा गएँ, यो अख्तियारले रूपन्देही जिल्लामा भएका गाउँपालिकाहरूको एउटा खालको त्यहाँको अहिलेसम्मको अवस्था, त्यहाँको अनियमितता, त्यहाँका मुद्दा मामला, त्यहाँका विभिन्न खालका बारेमा चाहिँ तपाईँको एउटा छलफल र तपाईँको चाहिँ त्यो उसमा फ्ल्यास बोर्डमा चाहिँ ल्याएर कार्यक्रमहरू देखाउँदाखेरि मलाई त्यहाँ चाहिँ अलिकति ऊर्जा थपिएर आयो। बाहिर मिडियामा सुनिन्छ शुद्धोधन गाउँपालिका भ्रष्टाचारको अखडा, शुद्धोधन गाउँपालिकामा यो भयो त्यो भयो, शुद्धोधन गाउँपालिकामा अनियमितता भयो, खोला खनियो, गिट्टी बालुवा माटो चाहिँ बेचियो, यस्तो भयो उस्तो भयो, धेरै खालका कुराहरू मिडिया केही साथीहरू मिडियाका साथीहरूले अब उहाँले के बुझेर भन्नुहुन्छ त्यसको जवाब उहाँले दिन सक्नुहुन्छ। तर मलाई त्यस दिन खुसी लागेको थियो। मैले शुद्धोधन गाउँपालिका सबै जनप्रतिनिधि कर्मचारीलाई धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो शुद्धोधन गाउँपालिकामा अख्तियारमा परेको तिनवटा मुद्दा रहेछ। दुईटा मुद्दा दिने व्यक्तिले एउटा कपोकल्पित मुद्दा दिएको हुनाले दुईटै मुद्दा हामीले पूर्ण रूपमा उच्च अदालतबाट र तपाईँको हाम्रो अख्तियारबाट पनि यो प्रमाण नलाग्ने भनेर टुङ्गिएको हुँदा तिनवटा मुद्दा मध्ये दुईटा मुद्दा टुङ्गिसक्यो। यहाँका कर्मचारी, यहाँका जनप्रतिनिधि बेसनी मिलेर इमान्दारीपूर्वक अत्यन्तै कानुन नियमलाई पालना गरेर काम गर्नुभएको रहेछ भन्ने लाग्छ। यति काम गर्दा गर्दै पनि अब हाम्रो लिजामा पर्सेन्ट आउन नसकेको हुँदा हामी अलि छटपटाएका छौँ। हामी गएर चाहिँ तपाईँको धेरै अघि चाहिँ तपाईँको हाम्रो 3 नम्बर वार्डको वडा अध्यक्षले भन्नुभयो, हाम्रो वार्ड नम्बर 3 को पूर्वाधार विकासमा धेरै काम भएको छ। हिजो 5 वर्ष अघिल्लो 5 वर्षभन्दा अगाडिको यहाँको अवस्था र अहिले लिएर आएर यो 7 वर्ष बिचमा हेर्दाखेरि शुद्धोधनको पूर्वाधारको क्षेत्रमा त कायापलटै भएको कि जस्तो लाग्छ भन्ने कुरा भन्दा भन्दै अब सबै क्षेत्रमा हामीले त्यसलाई समेटेर लान सकेनौँ कि भन्ने एउटा कुरा आयो। र अब हामी यो 80-81 को बजेटमा हामी जेठ मसान्तपछि चेक नकाट्ने भनेर कार्यपालिका हामीले पटक पटक यो चाहिँ कुराहरू राखिरहँदा र कर्मचारी साथीहरूसँग, हाम्रा प्रमुख प्रशासकीय अधिकृत लगायतका साथीहरूसँग यो खालको निर्देशन तपाईँको जाओस् है भनिरहँदा हामीले एउटा सेड्युल बनाएर उपभोक्ता समिति यहाँसम्म बनाउने अनि योजना चाहिँ तपाईँको इस्टिमेट यहाँसम्म गर्ने र चाहिँ सम्झौता यहाँसम्म गर्ने र काम सम्पन्न यति बेलासम्म गर्ने भनेर सेड्युल बनाएर अगाडि बढ्दा बढ्दै पनि कतिपय कुरा हुन सकेका छैन। त्यस विषयमा मैले चिन्ता चाहिँ हामीले लिन पर्यो, हामीले बोलेका कुरा किन पुर्याउन सकेनौँ। तर साह्रै साह्रै त्यसमा अहिले अझै पनि हामीसँग तपाईँको जेठ महिना आउन 1.5 महिना बाँकी छ। 1.5 महिनामा चाहने हो भने हामीले 7वटा वार्डले अझै पनि चाहिँ तपाईँको कमसेकम 150वटा योजना सम्पन्न गर्न सक्छ। किनभने हाम्रा साना योजना छन्, साना योजना 1.5 महिनाभित्र सम्पन्न गरेर हामीले 100% तपाईँको पूर्वाधार योजना, अन्य तपाईँको यो कृषि, हरेक क्षेत्रमा, स्वास्थ्य शिक्षा सबै क्षेत्रमा हामीले सम्पन्न गर्न सक्छौँ भन्ने मलाई भरोसा छ। तर गुनासो कहाँसम्म आयो भने कता कता प्राविधिक र कार्यालयको आन्तरिक चाहिँ तपाईँको हाम्रो जनप्रतिनिधि र प्राविधिक र चाहिँ यहाँको आन्तरिक प्रशासन लेखा लगायतका केही विषयहरूमा सहजीकरण हुन सकेन, त्यस कारणले अलि अप्ठ्यारो भएको छ भन्ने कुरा आउँदा यो कुरो नआइदिए हुन्थ्यो। यो कसले कसलाई भन्ने, अब्जस कसले कसलाई लाउने? अब वडामा वडा अध्यक्षजी आफै चाहिँ सम्पन्न, तपाईँको अधिकार सम्पन्न हुनुहुन्छ, शाखा प्रमुख आफैमा सम्पन्न हुनुहुन्छ। हामीले उहाँलाई कुनै किसिमको हस्तक्षेप गरेका छैनौँ। प्राविधिकहरू उहाँहरूलाई हामीले अहिलेसम्म, मैले निर्वाचित भएर आएपछि अहिलेसम्म कुनै पनि प्राविधिकलाई गुनासो फेरि जनप्रतिनिधिको त्यही हो। मैले आज यहाँहरूसँग गरेको अनुरोध पूर्ण रूपमा लागू गर्नुहुनेछ र जेठ 15 गतेसम्म हामी सबै यो योजनाहरू सम्पन्न गरेर विभिन्न खालका, जस्तो यो माटो ढुङ्गो गिटीमा के कुरा आयो भन्दा यो कुरा मात्रै आएको, फेरि मैले सचिवहरूलाई चार्ज लगाएर भन्न खोजेको छैन। कुरा के आएको छ भने आउँदाखेरि यो राजस्व किन कम भयो त, अहिले राजस्व चाहिँ गाउँपालिकामा किन बढी हुन सकेन भन्दा माटोको गिट्टीको काम गर्ने सवालमा पहिला जस्तो सहज छैन। आखिर शाखा त्यही हो, कर्मचारी तिनै हुन्, सचिव पनि तिनै हुन्। आखिर हिजो यो 1 वर्ष 2 वर्ष अगाडि सरासर हुने, अहिले नहुने कहाँ के भएको छ त? मान्छे झोक्रायो भने वडा अध्यक्ष हुँदा जस्तो गाउँपालिका अध्यक्ष छैनन्, त्यति चाहिँ हँसिलो फुर्तिलो छैनन् भन्छन्। हो, मलाई अहिले सुगरले अलिकति चापेको छ, म पहिला जस्तो अलि छैन, फरक चाहिँ अलि फरक छु। 90 95, मैले 100 नै भनिनँ, 100 भन्दाखेरि फेरि हिजो त्यति थियो, अहिले 100 कताबाट आइपुग्ने भन्ने होला। कमसेकम 90 95 पुर्याउनको लागि तपाईँहरूको योगदान र परिश्रम यहाँ आवश्यक देखिएको हुँदा मैले यो कुरा गरेँ। यही कुरा राख्दै अबका हाम्रो आउने परिषदको पनि अब लगभग आजैदेखि त्यो खालको सोच हामीले बनाएका छौँ। आउने परिषदमा हामीले विभिन्न तहका विभिन्न चरणका मिटिङहरू गर्दै अगाडि बढ्न पर्ने भएको हुनाले प्रमुख प्रशासकीय अधिकृतजीलाई मैले निर्देशन गरिसकेको छु कि अब तपाईँ एक दुई दिनमा सेड्युल तयार गर्नुहोस् र सेड्युलबाटै हामी बिहानमा, दिउँसोमा, साँझमा छोटो समयमा अब यो आउने परिषदको तयारी विधिवत रूपमा पनि अगाडि बढाउँदै हामी जानेछौँ भन्ने कुरा राख्दै आज यो हाम्रो यो दोस्रो चौमासिक प्रगति समीक्षा अत्यन्तै राम्रो छ, किनभने एक दुईटा बाहेक अरू योजनाहरू सञ्चालन चाहिँ नभएको भन्ने आएको छैन। सबै प्राय चाहिँ 90% योजनाहरू सञ्चालनमा रहेको, ठेक्काहरू पनि 90% योजनाहरू ठेक्कामा गएको, 10% त त्यो हुन सक्छ। किनभने अब 100% भयो भने अब कापीमा लेखेर बुझाए जस्तो हुन्छ, 100% नहुन सक्छ। त्यसमा मैले यहाँहरूलाई पनि सातवटै वार्डले 100% गर्नुहोस् भन्दिनँ, तर सक्नुभयो भने फेरि अर्को तपाईँको खाजा बढाउने व्यवस्था मलाई बाध्यकारी हुनपर्छ। त्यो सबै सातवटै वार्डमा फेरि त्यो दिन आज जसरी त्यो खाजा बढाउने दिन हाम्रो आओस्, यही कुरा राख्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार, जय शुद्धोधन, जय नेपाल।